रबिलामिछानेले भैरवा कारागारबाट यस्तो सन्देश पठाएका छन्। पदाधिकारी नै रहेकाहरूलाई अदालतले 2-4 लाख धरोटीमा छाडेको देशमा म सहकारीमै नजोडिएको मान्छेलाई यतिसम्म प्रताडित गरेपछि देशमा देखिन्छ त विधिको शासन र न्याय? उनले प्रश्न गरेका छन्। अब मेरो जीवनको उद्देश्य व्यक्तिगत उन्मुक्ति होइन, सीमित नेताहरूको अहिलेको सिन्डिकेटबाट सिङ्गो देशको उन्मुक्ति हो। एकाथरी आलोचकहरूले मलाई सत्ता लोलुपको आरोप लगाउँछन्। म तिनलाई यति भन्छु, रबिलामिछानेले प्रधानमन्त्रीको अफर दुष्कारेको हो। हामीले पाएको जनमत प्रधानमन्त्री बन्न होइन भनेर छाडेको हो। अवसर आयो होइदिउँ न भनेको भए कसले रोक्थ्यो र? प्रधानमन्त्री बनिदेऊ भनेर मध्यरातसम्म मेरै हस्ताक्षर कुरेर बसेका थिए काङ्ग्रेसका मूल नेतृत्व। मैले मानिन। भोलिपल्टदेखि तिनैले मलाई सहकारी ठग भन्न थाले। म अहिले यिनीहरूले बुनेका जालको काल कोठरीमा छु। अहिले मेरो हाड, छाला र सास मात्र बाँकी छ। यिनीहरूले जिउँदै छाडेछ भने सत्ता र शक्तिको चरम दुरुपयोग गरेकाहरू कसैलाई पनि छाड्दिन, उनले भनेका छन्।